आत्मसम्मानभन्दा महत्त्वपूर्ण फलदायी औषधि यो दुनियाँमा अरू केही पनि छैन। नमस्कार, म यादव प्रसाद पौडेल, मोटिभेसनल स्पिकर। आदरणीय दर्शक महानुभावहरू, हामीले जुनसुकै कुरामा सफलता हासिल गर्नको लागि केही समयको बाधा र केही समयको अडचनलाई सहज रूपमा सामना गर्न सक्ने शक्ति हामीमा हुनु अत्यन्तै आवश्यक छ। यसै सिलसिलामा एउटा कथा यहाँहरूमाझ पस्किन गइरहेको छु। एक दिनको कुरा हो, गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका अन्तर्गत रहेको छत्रकोट मन्दिरको दर्शन गर्नको लागि भनेर एक दिनको बिहान म नुहाई धुवाई गरेर त्यसतर्फ प्रस्थान गर्ने निर्णय गरेँ र म 2 घन्टाको यात्रा गर्ने क्रममा त्यसतर्फ प्रस्थान गर्दै थिएँ र 2 घन्टाको यात्रापछि म त्यस मन्दिरको प्राङ्गणमा पुगेँ। त्यस मन्दिरको प्राङ्गणमा पुगिसकेपछि त्यहाँ एउटा ठुलो घण्ट झुन्डिएको थियो र त्यो घण्ट बजाउनको लागि भनेर मेरो हात त्यस घण्टको डोरीतर्फ लगेँ। जब त्यो डोरीतर्फ मेरो हात लगेँ, त्यति बेला घण्ट बजाउनको लागि भनेर मैले डोरी तान्ने प्रयास गरेँ। त्यति बेला त्यो मेरो हातले घण्ट बजाउने कुनै पनि शक्ति दिएन। यो नभइसकेपछि मैले एउटा मनमा कौतूहलता जाग्यो, किन होला यो मेरो हात चल्दैन, यो घण्ट बजाउने प्रयास मेरो सफल भएन भनेर मैले अनेक कुराहरू मनमा खेलाएँ। किन हो रहेछ भने त त्यस मन्दिरभित्र रहेको एउटा ढुङ्गा र त्यस बाहिर रहेको ढुङ्गा बीच संवाद चलिरहेको रहेछ। त्यो संवादमा कुनै पनि अवरोध नआओस् भनेर मेरो हात चलेको रहेनछ। त्यो शक्ति त्यो ढुङ्गाले मलाई दिएको रहेछ। त्यो जब त्यो मेरो हात चलेन, यत्तिकैमा त्यही ठाउँमा म टक्क अडिएर र ती दुई ढुङ्गा बीचको संवाद मैले सुनिरहेँ। यत्तिकैमा बाहिर त्यो प्राङ्गणमा बिछ्याइएको ढुङ्गाले त्यो मन्दिरभित्र रहेको मूर्तिको आकारमा रहेको ढुङ्गा बीच केही गुनासो गरिरहेको थियो। त्यो बाहिर रहेको ढुङ्गाले त्यो भित्र मन्दिरभित्र रहेको ढुङ्गालाई भनेको थियो, हेर ढुङ्गा, तिमी र म एउटै नदीको किनारबाट एकैजना व्यक्तिले एउटै डोकोमा बोकेर ल्याएका, तर तिमी सबैले पूजा गर्ने ठाउँमा, सबैले सम्मान गर्ने ठाउँमा बसेका छौ। न तिमीलाई कुनै पानीको अवरोध छ, न कुनै हावा हुरी र असिनाले रोक्छ। तिमीलाई कुनै पनि अवरोध छैन। सबैले मान्ने, सबैले पुज्ने ठाउँमा बसेका छौ। तर म आज यो मन्दिरको प्राङ्गणमा सबैले लगाएर आएको जुत्ता र सबैले लगाएर आएको जुत्ताको फोहोर पुस्ने ठाउँमा रहेको छु। किन यस्तो भेदभाव तिमी र ममा भनेर बाहिर प्राङ्गणमा बिछाइएको ढुङ्गाले मन्दिरभित्र रहेको ढुङ्गासँग यस्तै यस्तै कुरा गरिरहेको रहेछ। यो कुरा सुनिसकेपछि भित्र मन्दिरभित्र रहेको ढुङ्गाले बाहिर प्राङ्गणमा बिछाइएको ढुङ्गासँग भनेछ, हेर ढुङ्गा, तिमी र म एउटै नदीको किनारबाट एकैजना व्यक्तिले एउटै डोकोमा बोकेर ल्याएका ढुङ्गा हौँ। जब त्यो व्यक्तिले यहाँ ल्याएर एकजना मूर्तिकारले जब मेरो शरीरमा छिनो र हम्मर बजाए, धेरै पटकको त्यो दुखाइ र त्यो छिनो र ह्याम्मरको पीडा मैले सहे र एउटा मूर्तिको रूपमा म कुदिएँ र त्यो दुखाइ र पीडालाई सहे। आज म यो मन्दिरको भित्र सबैले पूजा गर्ने ठाउँमा सम्मानजनक तरिकाले रहेको छु। तर जति बेला त्यो मूर्तिकारले तिम्रो शरीरमा हम्मर र छिनो एक दुई झड्का के बजारेको थियो, त्यति बेला तिमी चकनाचुर भएर छरपष्ट रूपमा फुट्यौ र आज तिमी सबैले लगाएर आएको जुत्ता र फोहोर पुस्ने ठाउँमा बसेका छौ। मित्र, जति बेला तिमीले केही समयको त्यो दुखाइलाई सहन सकेनौ, क्षणभरमै तिमी टुक्रा टुक्रा भएर फुट्यौ। त्यसैको परिणाम आज तिमीले भोगिरहेका छौ। जति बेला मेरो शरीरमा हम्मर र छिनो बज्रेको थियो, त्यति बेला मैले त्यो दुखाइ र त्यो पीडालाई सहन सके।
त्यसैको परिणाम, त्यसैको फल आज मैले यो सम्मानजनक ठाउँमा बस्ने अवसर पाएको छु। मित्र, तिमीले केही समयको दुखाइलाई पनि सहन सकेनौ र तिमी आज त्यो ठाउँमा रहेका छौ। तर म त्यति बेला ममा पनि धेरै दुःख र अवरोध आएको थियो, तर मैले कठोरतापूर्वक त्यो दुःख र अवरोधलाई सामना गरेँ र आज म सबैले मान्ने ठाउँमा रहेको छु। यो कुरा सुनिसकेपछि बाहिर बिछाइएको ढुङ्गा केही बोलेन र उसको मनमा लाग्यो, केही समयको दुःख र केही समयको पीडालाई सहन सकेको भए आज म पनि त्यो मन्दिरभित्र सम्मानजनक अवस्थामा बस्न पाउने रहेछु भन्ने उसको मनमा त्यो कुरा खेल्नुको विकल्प रहेन। त्यसैले आदरणीय दर्शक महानुभावहरू, आदरणीय श्रोता महानुभावहरू, हामीले पनि केही समयको अवरोध र केही समयको दुःखलाई सहन सक्यौँ भने अवश्य पनि सबैले सम्मानजनक व्यवहार गर्ने ठाउँमा बस्न पाउने रहेछौँ। तपाईँ हामी पनि कस्तो अवस्थामा रहने, कस्तो ठाउँमा रहने र कति दुःख र अवरोधलाई कति सामना गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामीमा भर पर्ने कुरा हो। केही समयको अवरोध र केही समयको दुःखलाई हामीले सहज रूपमा सामना गर्न सक्यौँ भने अवश्य पनि हामी सफलताको सिँढीमा पुग्नको लागि कसैले पनि अवरोध गर्न सक्दैन। त्यसैले तपाईँ हामी पनि केही समयको दुःख र केही समयको अवरोधलाई सामना गरेर जिन्दगीभर सम्मानजनक अवस्थामा बस्न चाहन्छौँ भने केही समयको अवरोधलाई, केही समयको बाधालाई अवश्य पनि सामना गर्न सक्ने शक्ति तपाईँ हामीमा हुनु जरुरी छ। यी दुई ढुङ्गा बीचको अन्तर, यी दुई ढुङ्गा बीचको मतभेद यही कुरामा रहेको छ। एउटाले आफूमा आएको बाधा र अवरोधलाई सामना गर्न सक्यो र ऊ लाइफ टाइम जिन्दगीभर सम्मानजनक ठाउँमा बस्न पाएको छ। तर अर्को केही समयको दुःख र केही समयको अवरोधलाई सहन सकेन, ऊ छरपष्ट रूपमा फुट्यो र आज दुनियाँले कुच्ने ठाउँमा बसेको छ, अपहेलना गर्ने ठाउँमा बसेको छ। त्यसैले तपाईँ हामी पनि कस्तो ठाउँमा रहने भन्ने कुरा तपाईँ हामीमा भर पर्ने कुरा हो। यो कथाले दिन खोजेको कुरा यही हो। यो कथा, यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। आगामी दिन यहाँहरूको शुभ रहनेछ, सफल रहनेछ। यो कथालाई यहाँहरूले बुझ्नुभयो भने र यस्तै यस्तै अन्य भिडियोहरू पनि सुन्न र हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आगामी दिनमा आउने यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू यहाँहरूले सबैभन्दा छिटो हेर्न र सुन्न सक्नुहुनेछ। यति भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।